हेलो नमस्ते अनि welcome back Yugraj 9 blog YouTube channel. I hope तपाईँहरू सन्चै हुनुहुन्छ, म चाहिँ सन्चै छु। अनि त्यही भएर आज फेरि अर्को नयाँ भिडियो बनाउँदैछु होइन। तपाईँहरूमा आज अर्को भिडियो ल्याउने कोसिस गरिरहेको छु। अब लगभग लगभग किराँत राईहरूको यो महान साकेला, यो साकेला पर्व अब समाप्त भइसकेको छ। अनि त्यही भएर आज हामी गाईघाटको जुन साकेला टोलमा होइन, गाईघाटको साकेला टोलमा चाहिँ हामी आज साकेला सिली प्रदर्शनको लागि जस अवलोकन गर्न हेर्न गइरहेका छौँ। अनि अब के कस्तो हुनेछ भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। अनि त्यसपछि भिडियो लाइक सेयर र Yugraj 9 blog YouTube channel subscribe गरिदिनु होला भन्दै अब हामी चाहिँ भिडियोतिर लागौँ। हजुरले भिडियो चाहिँ अन्तिमसम्म हेर्ने कोसिस गरिदिनु होला। जाउँ भिडियोतिर।
त्रियुगा नगरपालिका 3 मोतीगढा रैचाकुरे तुवाचुङ साकेला समूह प्रवेश गर्दै हुनुहुन्छ।
र हामी अघि पनि भनेको थियौँ, हाम्रो अतिथिहरू आगमन हुने क्रम जारी नै छ र अतिथि आसन ग्रहण हाम्रो जारी।
टाइम सुरु भयो हजुरहरूको।
साथीहरू, अब यहाँ चाहिँ विशेष त्रियुगा नगर कमिटीका यो साकेला टोलीहरू चाहिँ यहाँ प्रवेश गरिसक्नु भएको छ। अब यहाँ चाहिँ विभिन्न जुन यो आफ्नो आफ्नो पर्सनल शैली हुन्छ होइन, यो चाहिँ साकेला सिलीमा जाने शैली हुन्छ। यो चाहिँ उहाँहरू आफ्नो शैलीबद्ध तरिकाले चाहिँ उहाँहरू स्टेजमा प्रवेश गर्दै हुनुहुन्छ। स्टेज भन्दा जुन यो चाहिँ जुन साकेला थान हुन्छ होइन, साकेला नाच्ने थान हुन्छ, यसमा चाहिँ उहाँहरू चाहिँ आफ्नो शैलीबद्ध तरिकाले चाहिँ जाँदै हुनुहुन्छ। र अब यो चाहिँ सुरुको चरण, सुरुवाती चरण भयो। अब योभन्दा पछाडि चाहिँ विभिन्न सिल्ली भन्छौँ होइन, त्यो चाहिँ कस्तो भन्दाखेरि नक्कल क्या, नक्कल होइन, त्यो चाहिँ अभिनय भनौँ न होइन, विभिन्न जनावरहरूको अभिनय गर्ने यस्ता यस्ता क्रियाकलापहरू गर्दै जानुपर्ने हुन्छ।
किराँत राई खाम्बातिङ त्रियुगा नगर कमिटीको साकेला टोली निकै राम्रो इन्ट्री भएको छ। प्रस्तुति राम्रो होस्, उहाँहरूलाई सफलको शुभकामना र उहाँहरूको
अब भने साकेला सिली सुरु भइसकेको छ। अब यहाँ चाहिँ विभिन्न वीराङ्गनाहरू भन्छ होइन, विभिन्न अब प्राणीहरूको चाहिँ अभिनय गर्नुपर्ने हुन्छ। यो चाहिँ अब जुन साकेला सुरु भइसकेको छ, अब यहाँ सिली टिप्ने कार्यक्रम जारी छ। यहाँ चाहिँ विशेष गरेर सिली मोपा भन्छ होइन, सिली मोपा सिली मोमा भन्छ। उहाँहरूले चाहिँ अब सुरुमा अब के गर्ने, कसो गर्ने, कुन स्टेप गर्ने भन्ने कुरा चाहिँ त्यसमा भर पर्ने हुन्छ। अनि त्यसपछि त्यो सिली मोपा र सिली मोपाले, सिली मोपा अनि सिली मोमाले जस्तो गर्यो त्यसै नै अरूले पनि नाच्नुपर्ने हुन्छ। यो विशेष गरेर किराँत राई समुदायको एकदमै यो कस्तो मिथक भन्दा पनि होइन, एकदम फरक खालको एकदम रमाइलो यो नृत्य चाहिँ एकदमै राम्रो हुन्छ होइन। अब साथीहरू अब हेर्दै गर्नु होला होइन, अब विभिन्न टोलीहरू होइन, विभिन्न के भन्ने होइन समुदाय अथवा विभिन्न सङ्घ संस्था जस्तै समूह, जस्तै खाम्बा टिम, साकेला सिली प्रदर्शन अथवा के के त्यस्तै खोलिएको भनेर नाम राखिएको हुन्छ कि।
पेसा र सिली गरिरहेका छन्। सधैँ नकल
अनि त्यहाँ चाहिँ अब यहाँ विभिन्न सिलीहरू नाच्ने, सिली प्रस्तुत गर्ने, अनि त्यसपछि कसको चाहिँ राम्रो एकदमै राम्रो सिल्ली छ भनेको त्यो जुन नक्कल छ होइन, त्यो नक्कल, अनि त्यसपछि विभिन्न प्राणीहरूको नक्कल गर्नुपर्ने हुन्छ, त्यो नक्कल कसको राम्रो छ, अनि त्यसै गरी अब वेशभूषा होइन, सम्पूर्ण कुराहरूमा चाहिँ यहाँ विशेष ध्यान दिनुपर्ने हुन्छ। आज विशेष गरेर चाहिँ अब साकेला सिली प्रदर्शन नै रहेछ होइन। अब विशेष यहाँनिर चाहिँ अब प्रतियोगिता भनौँ न होइन, अब फर्स्ट सेकेन्ड छुट्याउने सायद त्यही होला जस्तो मलाई चाहिँ लागिरहेको छ। र यहाँ विशेष अब नृत्य प्रदर्शन भइरहेको छ, ल हेर्दै गर्नुहोस्, हामी पनि हेर्दै जाउँ है त।
गीतसँगै किराँत राई चामलिङ खाम्बातिङको गीत पनि एकदम लाउड स्वरमा प्रेसर प्रस्तुति गइरहेको छ। यो सारा सिलीहरू सारा एकदम वयस्क भएर टाढो टाढो खेल्न सक्ने अवस्थाको नकल गरिँदैछ यो।
अब हामीले देखिरहेको छौँ कि यो दुईजना चाहिँ अब विशेष गरेर दुईजनाले चाहिँ यहाँ काँड धनु बोकेर चाहिँ उहाँहरू चाहिँ काँड धनु हान्नु खोजिराख्नु भएको छ।
यो चाहिँ विशेष गरेर शिकार खेल्ने क्रममा यो पहिले पहिले सिकारीहरूले चाहिँ के के गरे होइन, पुर्खाहरूले चाहिँ शिकार कसरी गर्थे, यो चाहिँ के के गरेर शिकार गर्थे भन्ने कुरा चाहिँ यहाँ प्रस्तुत गर्न खोजिएको छ। यो चाहिँ विशेष काँड धनुकले अहिले नै अब हरेक हरेक अब होइन हरेक प्रविधि आएर नयाँ नयाँ प्रविधि आएर अहिले चाहिँ अब हरेक विकसित भइसकेको छ होइन भने अहिले पहिलेको पुर्खाहरूले काँड धनुकले हानेर सम्पूर्ण कुराहरूलाई चाहिँ उनीहरूको वध गरेर होइन उनीहरूलाई मारेर यसरी मासु खाने प्रचलन रहिआएको थियो। त्यही भएर यो भाइहरूले चाहिँ यहाँनिर विशेष गरेर यो के भन्छ अरे यो काँड धनुको प्रयोग गरिरहेको छ। अब यो सिल्ली पनि त्यही अनुसारको गर्नुपर्ने हुन्छ है। अब त्यस्तो त्यस्तो सिल्लीहरू अब विभिन्न प्रकार बाँदर सिल्लीहरू भयो, चरा सिल्ली, झिँगा सिल्ली, त्यस्तै गरी यो के भन्छ अरे इगल के चिल होइन, चिल सिल्ली, विभिन्न सिल्लीहरू गर्नुपर्ने हुन्छ। त्यस्तै हो, जति पनि यही पृथ्वीमा भएका प्राणीहरूकै नक्कल गर्ने सिल्लीहरू नै हुन्छन् होइन।
यो भाइले भाँच्ने रहेछ आज, डरले मर गए।
यस पछाडि लेटाङ साकेला समूह मोरङ तयारी अवस्थामा आइसक्नु भएको छ। प्रवेशद्वार अलिक खुल्ला गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ।
प्रस्तुति भइरहेको बेलामा बाहिर अन्य टिमहरूले चाहिँ ढोल झ्याम्टा नबजाइदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्दछौँ। र ढोल झ्याम्टाको तालहरू बिग्रिन सक्छ र निर्णायकहरूले पनि फेरि खनाउनलाई चाहिँ अलिक गाह्रो हुने हुन्छ। त्यसले गर्दाखेरि भित्रको प्रस्तुतिलाई डिस्टर्ब हुने गरी बाहिर ढोल झ्याम्टा नबजाइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु।
अब भने यो टोली अघि जसरी प्रवेश गरेको थिए अब त्यसरी नै यो टोली बाहिरिनु पर्ने हुन्छ होइन। यो चाहिँ अब विशेष यो साकेला नाच्नेहरूको आफ्नो आफ्नो चाहिँ यो चाहिँ के भन्छ तरिका हुन्छ होइन।
लेटाङ साकेला समूह मोरङ प्रवेशद्वारमा आइसक्नु भएकोले प्रवेशद्वार अलिक खुल्ला गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ।
अब जसरी अघि प्रवेश गरेको त्यसरी नै निस्किनु पर्ने हुन्छ। अब कोही कोही चाहिँ के हुन्छ भन्दाखेरि त्यो जुन अब त्यतिकै निस्किँदा पनि हुन्छ, तर अब त्यो चाहिँ प्रक्रियागत रूपमा अलिक हुँदैन होइन।
बाहिर निस्किने ठाउँ पनि सहजीकरण गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ।
अब यो चाहिँ उहाँहरू चाहिँ निस्किसक्नु भएको छ। र अब योभन्दा पछाडि चाहिँ मोरङको होइन, मोरङको टोली चाहिँ यहाँनिर अब कम्पिटिसन गर्न होइन प्रतियोगितामा आउने यहाँ उद्घोष भइसकेको छ।
किराँत राई चाम्बिङ खाम्बा टिमको निकै राम्रो प्रस्तुति हो।
तपाईँहरूको टाइम सुरु।
6, 7, 8 को साकेला समूह सिली रहेछ। भूमि सेवा, बाँदरे सिली, सिकारी सिली, भाले सिली र जाल सिली। मैले अघि पनि भनेको थिएँ, यो किराँत समुदाय मात्रै नभएर यो मानव जीवनमै भूमिको एकदमै महत्त्वपूर्ण हुन्छ। त्यसले गर्दा पनि यो टिमले पनि भूमि सिली प्रस्तुत गरिरहेको छ। यो विकास मिस्टेक भएको छ। बराह क्षेत्र नगरपालिकाको यो सिली रैसाकुले पूजा, रैसाकुले पानी र रैसाकुले सिकारी सिली रहेछ।
लेटाङ साकेला समूह मोरङ प्रवेशद्वारमा आइसक्नु भएकोले प्रवेशद्वार अलिक खुल्ला गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। बाहिर निस्किने ठाउँ पनि सहजीकरण गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। किराँत राई चाम्बिङ खाम्बा टिमको निकै राम्रो प्रस्तुति हो।